सेवा नमस्कार, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईहरुलाई गाउँमा नजिकैको नातिनीको बर्थडे थियो, त्यसको चाहिँ म तपाईहरुलाई भिडियो सेयर गर्दैछु। अलिकति अगाडिको यो भिडियो हो, तपाईहरुलाई त्यो रमाइलो भिडियो सेयर गर्दैछु। युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि यस्तै भिडियोहरूको अपडेटको लागि बेल आइकनलाई पनि क्लिक गर्न भने नभुल्नुहोला। ल जाउँ अब त्यो रमाइलो भिडियो हेर्न। ल है साथीहरू, आज चाहिँ गाउँमा यहाँ नातिनीको बर्थडे छ, त्यहाँ आएको छौँ। यहाँ बर्थडे गर्ल छ। अघि केक काट्ने बेलामा चाहिँ आउन पाइनौँ। यहाँ दाइले टिका लगाउँदै दाइ हुनुहुन्छ, यता मेरो वाइफले पनि टिका लगाइदिँदैछ नातिनीलाई। ल हेर्नुहोस् त बर्थडे गर्ल, आहा। अन्त यो अघि केक काट्ने बेला चाहिँ म आउन पाइनँ, अनि अहिले म भिडियो देखाउँदैछु यो बर्थडे गर्लहरूको। ल है, यता फेरि हाम्रो सन्जोग साहेबको बिरयानी खानुमा व्यस्त छ। ल है, अनि तातो तातो बिरयानी यहाँ बाँड्न व्यस्त छ हाम्रो यता डम्बर साहिबो, एकदम बिजी छ, खाने खाइराखेको छन्, रमाइलो छ। ल हेर्नुहोस् त, आहा कति मिठो छ बिरयानी पनि। ल हेर्नुहोस् त, आहा। अनि उतातिर हेर्नुहोस् पछाडितिर सबै बिरयानी मास्टर है हाम्रो यता डम्बर साहिबो चाहिँ। ल हेर्नुहोस् बिरयानी, आहा कति राम्रो। ल बिरयानी टेस्टी अनि मिठो छ। सबैजना यहाँ यता हाम्रो कोपा बसेर खाइराख्नु भएको छ, उता हाम्रो दिलबहादुर दाजुहरू उता बसेर गफ गरिराख्नु भएको छ, यता हाम्रो सन्जोग साहेबहरू पनि बात गरिराख्नु भएको छ। ल है कति रमाइलो छ। यता अनि हाम्रो डम्बर साहेब बिरयानी मास्टरले चाहिँ उता पनि देखाइदिनु पर्यो भन्दै हुनुहुन्छ, म यता देखाउँदैछु। ल हेर्नुहोस् त, यहाँ थाल बटुकाहरू पनि छन्, कोही खाइराख्नु भएको छन्, कोही यता नाचहरू हेरिराख्नु भएको छ, सबैजना व्यस्तै छ। ठिक छ, एकदम धेरै रमाइलो छ। ल है ल, गाउँको जिन्दगी गाउँको लाइफ यस्तै छ। ल हेर्नुहोस् त, यता नाचिरहेका छन् कोही कोही चाहिँ, कोही रमाइरहेका छन्। ठिकै छ, जे छ एकदम ठिक छ। अनि हामी चाहिँ यहाँनिर खानाको बसेको थियौँ। मैले चाहिँ भिडियो बनाउनको लागि क्यामेरा रेडी गरेको, फेरि मेरो वाइफले चाहिँ बन्द नगर्नु, भिडियो चाहिँ बन्द नगर्नु भनेर भने। यता फेरि भाउजूले पनि होस् होस् मलाई भिडियो मन पर्दैन भन्न थालेँ। मैले फेरि त्यसको लाई चाहिँ नि स्वीकार गर्दै मैले चाहिँ राखिदिएँ। यता आमा हेर्नुहोस् त, हाम्रो साइबो फेरि खतरा डान्स दिइराख्नु भएको छ। यतिको उमेरमा यो एनर्जी हुनु भनेको चाहिँ लरतरको कुरा चाहिँ। ल यता फेरि हेर्नुहोस् है, नाचिराख्नु भएको छ, सबैजना रमाइराख्नु भएको छ। हाम्रो जीवन दाजु पनि मजाले नाचिराख्नु भएको छ पुरानो गीतमा। ल है, नानीहरू पनि नाचिरहेको छन्, सबैजना आफ्नो आफ्नो ताल र सुरमा छन्। यता मैले आमाहरूलाई पनि ल है नाच्नु पर्यो भनेर भन्दैछु, ननाच्ने भरे नाच्ने भन्दै हुनुहुन्छ, तर पनि मैले रिक्वेस्ट गर्दैछु। त्यस्तै छ, अब के गर्नु। यता हाम्रो नाना हेरिराख्नु भएको छ। ल है यतातिर हेर्नु रमाइलो छ, कति रमाइलो नाचिराख्नु भएको छ। यता बुबुहरू नाचिराख्नु भएको छ आफ्नो आफ्नो तालमा, रमाइलै छ। के गर्नु, गाउँको जिन्दगी है यस्तै छ नि, कति रमाइलो छ। आहा ल है ल है ल हेर्नुहोस् त, कति रमाइलो। अनि अब जसरी पनि जाने सुत्ने खाटैमा जाने घाटमै हो होइन, जे होस् जिन्दगीमा चाहिँ नि रमाउनुपर्छ, बाँचुन्जेलको जिन्दगीमा जे छ एकदम जसरी भए पनि हामी रमाउनुपर्छ, आफूले आफूलाई सन्तुष्टि र खुसी राख्नुपर्छ भन्ने चाहिँ नि मेरो पनि एउटा धारणा हो। ल है हेर्नुहोस् त, यता पनि हेर्नुहोस् डान्स, सबैजना यता बुहारीहरू नाचिराख्नु भएको छ, सबैजना नाचिराख्नु भएको छ आफ्नो आफ्नो सुरमा, कसै चाहिँ डान्स हेरिराख्नु भएको छ, ऊ पछाडि बुबु पनि नाचिराख्नु भएको छ, सबैजना चाहिँ नि रमाइलो गरिराख्नु भएको छ, कसै डान्स हेरेर रमाइराख्नु भएको छ। यता फेरि नानी यता सामु खाङेर फेरि यो बेलुन लिएर रमाइराखेको छ। नानीहरू हेरेर त ल कति रमाइलो छ नि आफ्नो आफ्नो सुरमा। उता फेरि पछाडि पापा पनि नाचिराख्नु भएको छ। ल है रमाइलो छ जिन्दगानीमा। यता हाम्रो सञ्जीव भित्र यहाँ के गर्दैछ थाहा भएन। यता नानीहरू आफ्नै सुरमा छ। ल हेर्नुहोस् कति रमाइलो छ नि। ल है ल, सबैजना आफ्नो आफ्नो सुरमा रमाइराख्नु भएको छ। यता फेरि बुहारीहरू पनि नाचिराख्नु भएको छ। ल बुहारीहरूको डान्स हेर्नु पछाडि फेरि हाम्रो भाउजूहरू मजाले हेरिराख्नु भएको छ। उता फेरि भान्जीहरू पनि त्यहाँनिर नानीहरू पनि हेरिराखेको छ, सबैजना रमाइलो गरिरहेको छ है। ल।